हजुर, मेरो नाम चाहिँ विशाल गन्धर्व। अहिले हालको बसाइ चाहिँ हजुर बनियानी बगान कचन कवल गाउँपालिका 2। हजुरहरूलाई मेरो गीतको सुनाउन लागिरहेको छु।
अब उहाँ साथीको
हजुर, मेरो नाम चाहिँ कुमार गन्धर्व हजुर, तल कचन कवाल हो हाम्रो घर हो। यसो सारङ्गी बजाउँदै आएको हजुर, गाइने दाइहरू यस्तै छ हजुर।
अनि तपाईँहरू आफन्त पनि हो?
हजुर, हामी दाजुभाइ गाउँले हजुर।
हजुर हजुर हजुर
गाउँले दाजुभाइ। कति वर्षदेखि चाहिँ सारङ्गी लिएर हिँड्दै हुनुहुन्छ?
हजुर भयो, मैले 19-20 वर्ष भयो मैले हिँडेको, दाजुले हिँडेको त धेरै पनि भयो।
धेरै भयो है। यो तपाईँहरूको पुर्ख्यौली पेसा नि।
हजुर हजुर हजुर, पुर्ख्यौली पेसा हो हजुर।
लु अब तपाईँहरूबाट आज हामी पहिला चाहिँ पुराना पुराना लोकगीतहरू पनि सुन्नेछौँ, जनवादी गीतहरू पनि, जनताका गीतहरू पनि
हजुर
हुन्छ हजुर,
सुन्नेछौँ। बिचबिचमा तपाईँहरूसँग म कुराकानी पनि गर्नेछु। ल ल।
हुन्छ।
हजुर, हुन्छ हुन्छ।
ल त हजुर, सुन्नुहोस् होला हजुर, हाम्रो गन्धर्व दाईहरूका गीत, जनवादी गीत हजुरहरूलाई सुनाउन लागिरहेछौँ। सुन्नुहोस् होला हजुर, जेबी टुकरेको जनवादी गीत हजुर। सिमली छायामा बसी भरियाल मुसास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरियाल मुसास फेरेको। छोराछोरी पाले टाले यही भारीको भरमा, जीवनभरि कहिले पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको झरी बादल भन्न पाइन मैले, साउनको झरी बादल भन्न पाइन मैले। निमुख यो सर्वहारा साथको कोसेली फुकाए, जिउमा भिजेको सारा डाँडामा पसिना सुकाए, डाँडामा पसिना सुकाए। नुन छैन तेल छैन महँगो रासिन, मेरो उमेर भन्दा ठुलो सामन्ती शासन। यो व्यवस्था रहन्जेली पाइन सास फेर्न, मै बुढो नि जान्छु अब सामन्तीलाई घेर्न, मै बुढो नि जान्छु अब सामन्तीलाई घेर्न। उठाए मजदुर किसान, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो जुनी, अब त बेला भइसक्यो, अब त बेला भइसक्यो, यो देश खरानी भइसक्यो।
जेबी टुरेको गीत भन्नुभयो, यो चाहिँ जीवन शर्माको गीत गाउनुभयो तपाईँहरूले होइन?
हजुर हजुर हजुर
हाम्रा चाहिँ जनवादी गायक तपाईँहरू नि जस्तो बिहान कति बजे घरबाट उठेर सारङ्गी बोकेर हिँड्नुहुन्छ भन्नु त?
हजुर, बिहान हामी 6 बजी घरबाट हिँड्छौँ उठेर सारङ्गी बोकेर। हजुर, बेलुका नि 6 बजी नै पुग्छौँ हामी, ठ्याक्कै 12 घन्टा चाहिँ ड्युटी गरिन्छ आफ्नो।
बेलुका कति बजे पुग्नुहुन्छ? 12 घन्टा चाहिँ सारङ्गी बोकेरै हिँड्नुहुन्छ होइन?
हजुर हजुर, हिँडिन्छ।
अब परिवार पनि त हुनुहुन्छ होला नि त होइन?
हजुर, छन् नि, परिवार पनि छन् हजुर, छन्।
छोराछोरी के गर्नुहुन्छ?
छोराछोरी सबै छन् हजुर, तर सानै सानै छन् नानीहरू,
के?
पढ्दैछन् छोराछोरी।
पढ्दैछन्।
अनि जस्तो नि अब तपाईँहरूले एउटा पुर्ख्यौली पेसा, एउटा नेपाली होइन मौलिक बाजा पनि बोकेर हिँड्नु भइरहेछ होइन?
हजुर हजुर
जाँदा हिँड्दाखेरि चाहिँ जस्तो अब दिनै पछि हिँड्नु नै पर्नेछ, सारङ्गी रेट्नु नै पर्नेछ होइन?
हजुर हजुर
रुट पनि आफ्नो आफ्नो रुट बनाएर हिँड्नुहुन्छ?
हजुर, गर्ने।
हजुर, रुट भन्दा नि अब यो गाउँमा आज आइयो भने अर्को साल फेरि त्यही गाउँमा आइपुगिन्छ, त्यस्तो।
भनेपछि घुम्दै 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 चाहिँ कहाँसम्म पुग्नुहुन्छ?
हजुर, हामी नेपाल, भुटान, आसाम, सिक्किम, दार्जिलिङ सबैतिर।
सबैतिर पुग्नुहुन्छ नि। अहिले नि तपाईँहरूको गाउँमा जहाँ चाहिँ केचन कवल कचन कवल कति नम्बर वडा भन्नुभयो?
कचन कवल 2 नम्बर।
2 नम्बर।
2 नम्बर बनियानी होइन?
हजुर
त्यहाँ चाहिँ गन्धर्वहरूको परिवार भनेको त्यो घर सङ्ख्या चाहिँ कति जति छ?
हामी अहिले लगभग 55-50 घर जति छौँ, एउटा गाउँै छ हाम्रो।
गाउँै छ नि, गाउँै छ।
हजुर
ल ठिक छ, अब फेरि एउटा नेपाली लोकगीत सुनौँ तपाईँहरूसँग।
हजुर हजुर
हजुर, एउटा राष्ट्रिय गाना सुनाउन जाँदैछौँ हजुरलाई है।
हुन्छ हुन्छ।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, पहाडी भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि झुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास, अहिलेसम्म भोगेको मैले आफ्नै घाम छायाको बास। मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको। मेरो पसिना पुर्दा पुर्दा केही यसलाई दिक्क लागेको, यो मेरो टोपी हो। धाव धाव अखाडाभित्र मेरो टोपी चढ्दै थियो, सगरमाथा उँभो पनि मेरो टोपी चढ्दै थियो। मेरो टोपी हो, मेरो टोपी खोज्दै आए सागरदेखि सागरसम्म। मेरो टोपी खोज्दै आए सागरदेखि सागरसम्म, जहाँ पनि जहिले पनि यो त अघि बढ्दै थियो, यो मेरो टोपी हो। मेरो टोपी आमाको छाती जस्तो, हितैको साथी जस्तो, सानो ठुलो जान्दैन यो, भेदभाव मान्दैन यो, मेरो टोपी सुहाइदिन्छ सबै सबै नेपाली शिरमाथि, यो मेरो टोपी हो।
एकदमै तपाईँहरूले भनौँ न एउटा जनताको दुःख सुखको गीत सुनाउनु भयो, एउटा देशभक्तिको गीत सुनाउनु भयो होइन। अब जाँदा जाँदै एउटा पूर्वेली लोक भाकाको हामी गीत सुनेर तपाईँहरूसँगको यो साङ्गीतिक कुराकानी पनि हामी यहीँ अन्त्य गर्छौँ। एउटा पूर्वेली भाकाको एउटा लोकगीत सुनाउनु त।
हुन्छ हजुर। ल त हजुर, पूर्वेली भाका भन्दाखेरि यहाँहरूलाई अब हामीलाई रुचि भएको गीत आकाशैमा भन्ने अलिक राम्रो लाग्छ, हो त्यही सुनाउँदैछौँ हजुरहरूलाई है। आकाशैमा चिउहो कि बेसार, आकाशैमा चिउहो कि बेसार, छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सारा दुई दिन माया लैदिउ न के छ र, लैदिउ न के छ र, लैदिउ न के छ र।
हुन्छ, धेरै राम्रो। तपाईँहरूले होइन नेपाली हाम्रो आफ्नो मौलिक बाजा बोकेर गाउँ गाउँ पुग्नु रहेछ, बस्ती बस्ती पुगेर चाहिँ सारङ्गीको धुन आफ्नो एउटा मौलिक परम्परा बचाइराख्नु पनि भएको छ होइन।
हजुर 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 अनि
तपाईँहरूलाई नि मैले अन्तिममा एउटा तपाईँहरूलाई लागेको कुरो, सरकारले चाहिँ तपाईँहरूलाई के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
हजुर
सरकारले चाहिँ अब हाम्रो लागि चाहिँ अलिक हामी निम्न स्तरका पनि छौँ धेरै होइन, र जनसङ्ख्यामा हामी अलिक कम्ती पनि छौँ। हामीले अब एकचोटि माग पनि राखेका थियौँ सरकारसँग, हाम्रो शेरधन राईज्यू मुख्यमन्त्री हुँदा राखेका पनि थियौँ, ज्ञापन पत्र बुझाएका पनि थियौँ उहाँलाई।
मुख्यमन्त्री हुँदा
हाम्रो जनसङ्ख्या कम्ती छ, हामीलाई पनि लोपन्मुखी जातिमा पारिदिएदेखि
ए लोपन्मुख जातिमा चाहिँ सूचीकृत गरिदिएदेखि हुन्थ्यो भन्ने गन्धर्व जातिलाई
गरिदिएदेखि यसो मेचेलाई जस्तो सेवा सुविधा हामीलाई पनि दिएदेखि हुन्थ्यो भनेर माग चाहिँ राखेको थियौँ। अब उहाँहरूले अब अहिलेसम्म सुनिदिनु चाहिँ भएको छैन। त्यही।
सुनिदिनु पर्यो होइन तपाईँहरूको पनि मागलाई, किनभने आफ्नो एउटा हाम्रो सबै नेपालीको एउटा साझा बाजा पनि हो सारङ्गी होइन।
हजुर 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 अनि हजुर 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 हजुर
यो लोकधुन, यो लोकलयलाई तपाईँहरूले त कसैले नभनिकन पनि गाउँ गाउँ पुर्याउनु भइरहेछ होइन। आज यहाँसम्म आएर सारङ्गी बजाइदिनु भयो, सारङ्गी सँगसँगै गीत पनि गाइदिनु भयो, आफ्ना कुराहरू पनि राख्नुभयो।
हजुर अनि
तपाईँहरू दुवैजना दाजुभाइलाई धेरै धेरै धन्यवाद पनि छ।
हुन्छ।